यदि तपाईहरु एनटिसी को सिम युज गरेर डाटा चलाउनुहुन्छ भने एनटिसीले एउटा नयाँ सर्भिस लिएर आएको छ। जस्तै कि तपाई डाटा युज गरिराख्नु भएको छ र तपाईको डाटा सकिसकेपछि तपाईको मेन ब्यालेन्सबाट चाहिँ पैसा काटिँदैन के। पहिला कस्तो हुन्थ्यो भने हामी चाहिँ इन्टरनेट युज गरिरहेछौँ एनटिसीमा डाटा प्याक लिएर, अब डाटा प्याक सक्यो भने अचानक के हुन्छ भने नि हाम्रो मोबाइलबाट पैसा काटिन थाल्छ के। सो त्यहाँनिर एकदमै धेरै पैसा काटिन्छ डाइरेक्ट तपाईले मोबाइलबाट चलाउनु भयो भने बिना डाटा प्याक। सो यस्तो अवस्थामा एनटिसीले एउटा सेटिङ दिएको छ, जुन सेटिङलाई तपाईले आफ्नो मोबाइल फोनमा इनेबल गरिदिनु भयो भने आफ्नो सिममा अब चाहिँ तपाईलाई डाटा सकिसकेपछि 90% डाटा सकिसकेपछि तपाईलाई एउटा म्यासेज आउँछ तपाईको डाटा 90% सकिसकेको छ भनेर। त्यसपछि पुरै डाटा सकिसकेपछि तपाईको इन्टरनेट बन्द भइहाल्छ के, तपाईको मेन ब्यालेन्सबाट चाहिँ जो पैसा काटिँदैन। सो यो चाहिँ एकदमै काम लाग्ने सेटिङ हो र सबैले यो मोबाइल फोनमा गरेर राख्नुपर्ने सेटिङ हो र यसको बारेमा आज म तपाईलाई सेयर गर्न गइरहेको छु। अब साइडमा साथीहरू तपाईलाई मैले आफ्नो मोबाइल फोनको स्क्रिन सेयर गरेको छु। सो गाइजहरू अहिलेसम्म लाइक गर्नुभएको छ भने भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है। सो साइडमा मैले मोबाइल फोनको स्क्रिन सेयर गरेको छु र डायल प्याडमा मैले डायल गरेको छु *444# *444# तपाई डायल गर्नुहोस् र आफ्नो एनटिसी सिमबाट चाहिँ यहाँनिर कलिङमा क्लिक गरिदिनुहोस्। अब कलिङमा क्लिक गरिदिनु भयो भने तपाईहरुको अगाडि एउटा यस्तो टाइपको पेज खुलेर आउँछ, तपाईहरु हेर्न सक्नुहुन्छ। अब यहाँनिर तपाई के गर्नुहोस् भने 4 नम्बरमा हेर्नुहोस् त इनेबल डिसेबल पेजी भनेर दिएको छ क्या। सो तपाई सिधै यहाँनिर 4 नम्बर टाइप गरेर यहाँनिर तपाईहरु सेन्डमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईहरुको अगाडि एउटा यस्तो टाइपको पेज खुलेर आउँछ। अब तपाई जस्ट यहाँनिर तपाईलाई डिसेबल गर्नु छ, जस डाटा सकिसकेपछि तपाईको जुन आफै ब्यालेन्स काटिने प्रब्लम छ त्यसलाई बन्द गर्न चाहनुहुन्छ भने तपाई यहाँनिर 1 थिचेर तपाईले सेन्डमा क्लिक गरिदिनु भयो भने यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईकोमा डिसेबल भइहाल्यो। अब यसलाई कन्फर्म कसरी गर्ने? कन्फर्म गर्नको लागि अगेन तपाईले यहाँनिर आफ्नो डायल प्याडमा यहाँनिर 444# डायल गर्नुहोस्, *444# डायल गरेर फेरिबाट कलिङमा क्लिक गर्नुहोस् र अगेन यहाँनिर तपाईलाई जानुपर्छ है 4 नम्बरमा, फेरि 4 नम्बर थिचेर सेन्डमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ 3 नम्बरमा लेखेको छ स्ट्याटस। तपाई आफ्नो स्ट्याटस हेर्न चाहनुहुन्छ यो डिसेबल छ कि इनेबल छ, 3 नम्बरमा 3 थिच्नुहोस् र तपाईहरु यहाँनिर सेन्डमा क्लिक गरिदिनु भयो भने यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ पिजे भनेर दिएको छ र यो स्ट्याटस चाहिँ यहाँनिर डिसेबल रहेको छ। सो यसरी चाहिँ तपाईले यो एउटा सानो सेटिङ चाहिँ गर्न सक्नुहुन्छ। सो आशा छ साथीहरू तपाईले सम्पूर्ण कुरा बुझिसक्नु भएको होला। यो सानो सेटिङ एकदमै काम लाग्नेछ। सो सबैलाई गर्न लाउनु होला र यो भिडियोलाई आफ्नो साथीभाइ आफन्तहरू सबैलाई सेयर गर्नु होला, यो चाहिँ सबैलाई काम लाग्छ। र साइडमा मैले तपाईलाई केही काम लाग्ने एनटिसी एनसेल रिलेटेड भिडियोजहरू देखाइरहेको छु, यो भिडियोलाई पनि चेकआउट गर्नु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।